श्री जंग बहादुर शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। महावु गाउँपालिकाको चौथो गाउँसभा उद्घाटन समारोहका विशेष अतिथि महावु गाउँपालिकाका उपाध्यक्षज्यू र महावु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि वडा नम्बर 6 छवटा वडाका वडा अध्यक्षज्यू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विषयगत कार्यालयका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस सभामा उपस्थित पत्रकारज्यूहरू र अन्य सभामा उपस्थित महानुभावहरू, आज हामी महावु गाउँपालिकाको नियमित अधिवेशन चौथो गाउँसभा सञ्चालन गर्न गइरहेका छौँ। यस सभालाई सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त उपस्थित भई दिनुभएकोमा म महावु गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यस सम्मानित सभामा उपस्थित सम्पूर्ण अतिथि, विशेष अतिथि, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकार बन्धुहरू र अन्य उपस्थित महानुभावहरू, सर्वप्रथम हामीले यो मुलुकमा 250 वर्ष लामो सामन्तवादी राज्य सत्ता, 104 वर्षको जाने राणा शासनले सिर्जना गरेका सबै खाले विभेद उत्पीडनलाई अन्त्य गरी संसारकै उत्कृष्ट लोक कल्याणकारी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना गर्न आफ्नो जीवन आहुति गर्नुहुने आदरणीय ज्ञात अज्ञात वीर शहीदहरूप्रति सर्वप्रथम म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यस सम्मानित सभामा उपस्थित सम्पूर्ण महानुभावहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधि संस्था संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संसारकै उत्कृष्ट पहिलो संविधान 2072 घोषणा भई सिंहदरबारमा रहेको व्यवस्थापकीय, कार्यकारी र न्यायिक अधिकारहरू राज्यका पहुँच नपुगेका दूरदराजका पिछडिएका जनताहरूलाई सहज पहुँच पुग्ने गरी अधिकार प्रदान गरेको करिब 3 वर्ष पार गरी हामी चौथो वर्षमा प्रवेश गरेका छौँ। यस अवस्थामा संवैधानिक अधिकार अनुसार मुलुकको शासन व्यवस्था सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भई सङ्घ प्रदेश स्थानीय तहका 761 स्थानबाट व्यवस्थापकीय कार्यकारिणी न्यायिक अधिकार सहितको शासन व्यवस्था सञ्चालन हुँदै आइरहेको छ। यस महत्त्वपूर्ण घडीमा हाम्रा सामु पुराना खाले राज्य व्यवस्थाले सिर्जना गरेका सबै खाले विभेदहरू, जातीय छुवाछुत, छाउपडी प्रथा, बाल बिहा, बहु बिहा, महिला हिंसा जस्ता विभेदहरूलाई अन्त्य गरी नयाँ नेपाल निर्माण गर्ने महान अभियानमा हामी सामेल भएका छौँ। यतिखेर महावु गाउँपालिकाको पहिलो गाउँ सभाबाट पारित समृद्ध महावु खुसी महावुका जनता भुल्न भन्ने मूल नारालाई जनताको सपनालाई साकार पार्न सम्पूर्ण महावुका आदरणीय जनतालाई राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा आत्मनिर्भर बनाई समुन्नत समाजवाद उन्मुख अर्थतन्त्रको विकासको महान अभियानमा समर्पण हुन सम्पूर्ण सभाका उपस्थित सदस्यज्यू लगायत महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित सभामा उपस्थित महानुभावहरू, हामीलाई थाहा छ हामी कठिन परिस्थितिलाई पार गर्दै हामी निर्वाचन भएको 2 वर्ष बितिसकेको छ। यस अवधिमा पनि सङ्घ प्रदेशले संविधानमा उल्लेखित साझा अधिकारहरूको ऐनहरू बनाउन सकिरहेको छैन, कर्मचारी व्यवस्थापन गर्न सकिरहेको छैन। हाल सङ्घ र प्रदेशले दिन प्रतिदिन स्थानीय तहकालाई कमजोर पार्न स्थानीय तहलाई दिएका संवैधानिक अधिकार कटौती गर्दै जिल्लामा छुट्टै अड्डाहरू सञ्चालन गर्न थालेका छन्। यसमा हामी सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरू चनाखो हुन जरुरी छ। स्थानीय सरकार सञ्चालनका निमित्त आवश्यक पर्ने नियम, कार्यविधि, ऐनहरू निर्माण गरी कार्यान्वयन भइसकेको अवस्था छ। यतिखेर हामी महावु गाउँपालिकाको चौथो गाउँसभा सुरु गर्न गइरहेका छौँ। यस सम्मानित सभामा हामीले 75-76को तेर्सो गाउँसभाबाट पारित नीति कार्यक्रम बजेटलाई के कति कार्यान्वयन गर्न सक्यौँ, काम गर्दा के कस्ता सिर्जना भए र अब बाँकी कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र आम जनसमुदायलाई विकास निर्माणमा कसरी सरिक गर्न सकिन्छ र विकास निर्माणलाई कसरी पारदर्शी बनाउन सकिन्छ, यिनै विषयवस्तु म यो सभा समक्ष समीक्षाको निमित्त, छलफलको निमित्त र म यो अहिलेसम्म महावु गाउँपालिकाले यो 6 महिनाको बिचमा भए गरेका कामको बारेमा म प्रस्तुत गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, हामीसँग हाम्रो तेस्रो गाउँ सभाबाट पारित एउटा रातो किताब छ र यो रातो किताब महावु गाउँपालिकाको एक वर्षको कानुन हो र एक वर्ष भित्र हामीलाई दिएको मापदण्डको आधारमा, सरकारी मापदण्डको आधारमा हाम्रो स्रोत साधन, सीमित स्रोत साधनका बावजुद पनि अब महावु गाउँपालिकाका आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणहरू कसरी गर्न सकिन्छ भन्नका निमित्त हाम्रो तेस्रो गाउँसभाले एक वर्षको निमित्त आफ्ना नीति कार्यक्रम बजेटलाई पास गरेर कार्यान्वयनको निमित्त गाउँ कार्यपालिकालाई सुम्पेको छ। यसै सन्दर्भमा हामीले यो बुकलेटमा भएका केही आयोजना बाहेक सम्पूर्ण आयोजनाहरू सम्पन्न भइसकेका छन् र हाम्रो सरस्वती बजेटको सन्दर्भमा हाम्रो 28% मात्र अहिले विकास निर्माणमा बजेट भुक्तानी भएको छ र विकास निर्माणका वडामा निर्माण गरिने सम्पूर्ण कामहरू अन्तिम चरणमा पुगेका छन्। थुप्रै कामहरू भुक्तानीको चरणमा पुगेका छन् र पर्सेन्टको हिसाबले, कामको हिसाबले करिब करिब 90% कामहरू सम्पन्न भएका छन्। यसै गरी हिजो मात्रै हामीले महावु गाउँपालिकाको सम्पूर्ण विषयगत कार्यालयहरूले भए गरेका कामहरूको समीक्षा गरेका थियौँ। त्यो समीक्षाबाट र करिब करिब हाम्रो सायद मसान्तसम्म हाम्रा धेरै कामहरू सम्पन्न हुनेछन् र अब हामीले प्रदेशबाट हामीले नीतिगत रूपमा महावु गाउँपालिकाले गर्न नसकिने कामहरूको सन्दर्भमा हामीले प्रदेश सरकार, केन्द्र सरकारमा विभिन्न योजनाहरू नीतिगत रूपमा निर्णय गरेका थियौँ। तिनी योजनाहरूलाई हामीले विभिन्न दार्ती निकाय, प्रदेश सरकार, केन्द्र सरकारमा हामीले अनुरोध गरेका थियौँ र यसै सन्दर्भमा हामीले सिफारिस गरेको आधारमा र म प्रदेश सरकारबाट हाम्रो यो रातो किताबमा उल्लेखित योजनाहरू म यो सभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। हामीले यो रातो किताबमा प्रदेश सरकारमा लाई सम्पूर्ण कोषमा 1 करोड खरीगैरा गैंडाबास काशीघाट सडकमा विनियोजन गरेका थियौँ र प्रदेश सरकारले सँग हामीले सम्पूर्ण कोषको प्रस्ताव पेश गरेका थियौँ। त्यसै अनुरूप उक्त बाटोमा प्रदेश सरकारबाट हिजो मात्र 1 करोड विनियोजन भएको हामीसँग पत्र प्राप्त भएको छ। र यसै गरी हाइटेक नर्सरी महावु गाउँपालिकामा हाइटेक नर्सरीका निमित्त 1 करोड विनियोजन भएको छ र त्यो ज्ञान केन्द्रले यसको प्रस्तावना माग गरेको छ र महावु गाउँपालिका अन्तर्गतभित्र रहेका सहकारीहरू, कृषक समूहहरूले त्यो प्रस्तावहरू पेश गर्न सक्नुहुनेछ। तर के कति सहकारले पेश गर्नुभयो, के कति कृषि समूहले पेश गर्नुभयो र यसको मिति गइसकेको छ। यो 20 गतेसम्म मात्र यसको मिति थियो। यसै गरी हामीले अलैँची पकेट क्षेत्र भनेर महावु गाउँपालिकामा 20 लाखको ज्ञान केन्द्रले नै प्रस्ताव आह्वान गरेको थियो। अब यसमा पनि सहकारी कृषि समूहलाई नै प्रस्ताव पेश गरेको थियो। अब के कति सहकारी र कृषि समूहले हाल्नुभयो र तपाईँहरूको मागको आधारमा र तपाईँहरूको प्रगतिको आधारमा त्यो ज्ञान केन्द्रले निर्णय गरेर हाम्रो गाउँपालिकामा त्यो लागू हुनेछ। र अलैँची प्रवर्धन कार्यक्रम पनि अब साझेदारीमा भनेर 6 लाख रुपियाँको प्रस्तावना गरेको छ, खोलेको छ, सूचना निकालेको छ। यसमा हामीले गत सालमा पनि 40-60 को अवधारणा हुन्छ र यो गत सालमा जुन जुन ठाउँमा हामीले अलैँचीका बिरुवा वितरण गरेका थियौँ र त्यसमा अहिले अलैँचीको पुनः यो वितरण हुनेछ र यसको लागि पनि हामीले साझेदारी गर्नुपर्नेछ। र विद्यालयतर्फ प्रदेश सरकारबाट 20 लाख बराबरको एउटा दुई कोठे भवन वडा नम्बर 4 को काभ्री खोलामा निर्माण सुरु भइरहेको छ। यसै गरी हाम्रो 20 लाखमा अर्को भवन भैरव मावि रानीवनमा काम सुरु भइरहेको छ। खेलकुद मैदान भनेर हामी कहाँ 10 लाख रुपियाँ खेलकुद मैदानमा आएको छ। डिजिटल विद्यालय भनेर हाम्रो जयन्ती मावि खरिगैरामा 11,92,000 विनियोजन गरेको छ। त्रिवेणीको सिँचाइ आयोजना भनेर हाम्रो बडाखोलामा 20 लाख विनियोजन भएको छ, त्यसको पनि सर्वे गरेर गइसकेको छ। र रबट सिँचाइ आयोजना भनेर 15 लाख प्रदेश सरकारबाट विनियोजित भएको छ, कृषि मन्त्रालयबाट। यो पनि कृषि ज्ञान केन्द्र दैलेखले प्रस्ताव सूचना प्रकाशन गरेको थियो। सो अनुसार यो योजना हाम्रो समाज विकास कृषि सहकारी संस्था काशीघाटको प्रस्ताव स्वीकृति भएर अब केही दिनमा काम सुरु हुने अवस्थामा छ। र टाकुरी कुराईखेत सिँचाइ आयोजना भनेर 20 लाख 30 लाख छ। त्यो योजना अलिकति धेरै अप्ठ्यारो भएको हुनाले दुईचोटि सर्वे गर्न जाँदा सर्वे गर्न नसकेर त्यो फिर्ता भएको छ। फेरि त्यो सर्वेको लागि जाने तयारी गरेको छ। र खानेपानीतर्फ बाँसी घोके दालखा खानेपानी भनेर 10 लाख रुपियाँ प्रदेश सरकारबाट विनियोजन भएको छ र त्यसको पनि सर्वे गरेर गइसकेको छ। र महावु वृहत खानेपानी 50 लाख हाम्रो डिपिआर पनि भइरहेको छ। यो खानेपानी वडा नम्बर 2 को डुङ्ग्रीसम्म र बाँसी वडा नम्बर 3 बाँसीलाई पानीको समस्या भएको हुनाले त्यहाँसम्म पुर्याउने गरी यसको डिपिआर भएको छ। यसो 15 लाख मात्रै प्रदेश सरकारले छुटाएको छ र यो बृहत कार्यक्रम भएको हुनाले यसलाई पैसा थप गर्नको लागि मैले पटक पटक प्रदेश सरकारलाई अनुरोध गरेको छु र यसमा पनि यो बहुवर्षीय योजनामा पार्नको लागि हामीले अगाडि बढाएका छौँ। र भिरखेत बाँसी गीताचौर काशीघाट कालीकोट सडक, यो सडक हिजोको कर्मागत सडक बाँसी के अरे भिरखेत सैन्चौर गीताचौर काशीघाट सडक यो कर्मागत हिजो कृषि सडक भनेर यो पैसा आउने गर्थ्यो। गत सालमा पनि 35 लाख आएको, ठेकदारले त्यो घटेर लिएको, काम नगरेर त्यो फ्रिज भयो। र अहिले हामीले र यसको अस्ति मात्रै यो आयोजनाको नामै र बाँसीका जनताहरूले अब हामी यताबाट बाटो चाहिन्छ चाहिन्छ भनेपछि अब हामीले धेरै अनुरोध गरेर अस्ति मात्रै प्रदेश सरकारले प्रदेश सरकार संसदबाट यसको यो सैन्चौर भन्ने यसको नाम चाहिँ हटेर भिरखेत बाँसी गीताचौर काशीघाट कालीकोट सडक भएको छ र यसको 1 करोड 50।